चट्याङ बज्रिए सरी आएको त्यो घटनाले हामीलाई तरङ्गित बनायो र त्यो लकडाउन उल्लङ्घन गरेर पनि विभिन्न किसिमका अवरोधहरू तोडेर पनि काठमाडौँमा यही थलोमा हामी जम्मा भएका थियौँ आजभन्दा ठिक 2 वर्ष अगाडि।
थियो। निर्वाचित सरकारका पदाधिकारीहरू थिए, उहाँहरूले रुकुम घटनालाई ढाकछोप गर्ने प्रयत्न भरपूर पूर्ण पूर्ण जति सक्नुहुन्छ उहाँहरूले त्यो घटनालाई सामान्य घटनाको रूपमा लिइराख्नु भएको थियो।
यो चाहिँ उहाँहरू आफै हाम फालेर मरेको हो भन्ने ढङ्गले यसलाई भवितव्यको रूपमा चाहिँ उहाँले प्रचार गरिराख्नु भएको थियो।
नेपाली समाजमा नेपाली भूमिमा 6-6 जनाको हत्या हुने गरेर संस्कृतिमा जकडिएको जात व्यवस्थाको विरुद्धमा गएका युवाहरूलाई 6-6 जना एकै पटक एउटै घटनामा मार्ने गरेर कुनै पनि किसिमको त्यो तहको घटना, त्यो तहको परिस्थिति सिर्जना भएको थिएन नेपालमा। यही घटना हो।
जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था मुर्दाबाद, जात व्यवस्था उन्मूलन मोर्चा नेपाल जिन्दाबाद, वैज्ञानिक समाजवादी क्रान्ति जिन्दाबाद, अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर।
2 वर्ष अगाडि देशमा लकडाउन थियो, सबै घरभित्र थुप्रिएर बसिरहनुपर्ने बाध्यता थियो। एउटा व्यक्ति अर्को व्यक्तिसँग डराएर त्योभन्दा पर मुख छोपेर अर्कोलाई छोइने बित्तिकै हात धोएर बस्नुपर्ने अवस्था थियो। त्यति नै बेला रुकुम पश्चिमबाट एउटा घटना चट्याङ बज्रिए जसरी काठमाडौँसम्म आइपुग्यो, पूर्वसम्म गयो। त्यो चट्याङ बज्रिए सरी आएको त्यो घटनाले हामीलाई तरङ्गित बनायो र त्यो लकडाउन उल्लङ्घन गरेर पनि विभिन्न किसिमका अवरोधहरू तोडेर पनि काठमाडौँमा यही थलोमा हामी जम्मा भएका थियौँ आजभन्दा ठिक 2 वर्ष अगाडि। त्यो दिनबाट आजसम्म आइपुग्दाखेरि यो 2 वर्ष बितिरहँदाखेरि भेरीमा धेरै पानीहरू बग्यो। तपाईँ हाम्रै जिन्दगीमा पनि धेरै उतार चढावहरू आयो होलान्, तर पनि नवराज विक लगायतका साथीका आमाहरू आज हामीसँग यो ब्यानरमा अगाडि बस्न आइपुग्नु भएको छ। कारण यो कि त्यो घटनामा ज्यान गुमाउन बाध्य भएका युवाहरूको परिवारले अहिलेसम्म न्याय पाएको छैन र त्यो न्याय त्यो परिवारलाई मात्र चाहिएको न्याय होइन, त्यो हामीलाई पनि चाहिएको न्याय हो। जात व्यवस्था विरुद्धको आन्दोलनको रूपमा हामीले यो बिचमा जति सङ्घर्षहरू गऱ्यौँ, जति घटनाहरूमा हामी अगाडि बढ्यौँ, न्याय हामीलाई पनि चाहिएको थियो, तर न्याय हामीले पाएनौँ। नवराज विक लगायतका साथीका आमाहरू अदालत धाइरहँदाखेरि अझ पनि 2-2 वर्षसम्म न्याय नपाउने यो कस्तो स्थिति हो, यो कस्तो अवस्था हो? जति बेलासम्म जात व्यवस्था जकडिएर रहिरहन्छ त्यति बेलासम्म हामीले यस्ता घटनाहरूमा न्याय पाउँदैनौँ। नवराज विक लगायतका साथीहरू सँगसँगै जति 6 जना साथीहरूको ज्यान गयो त्योभन्दा पछाडि अरू पनि मारिनुपर्ने क्रम रोकिएन। हामी एकैसाथ भनिरहेका छौँ कि जात व्यवस्था विरुद्धको विद्रोह दिवस हो यो जेठ 10। किन पनि भने तपाईँ हामी आज बाँचिरहेको नेपाली समाजमा आज पनि अन्तर्जातीय प्रेम गर्नु र अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्नु यो विद्रोहकै विषय हो, यो विद्रोहकै विषय हो, यो लरतर विषय होइन। नेपाली समाजमा नेपाली भूमिमा 6-6 जनाको हत्या हुने गरेर संस्कृतिमा जकडिएको जात व्यवस्थाको विरुद्धमा गएका युवाहरूलाई 6-6 जना एकै पटक एउटै घटनामा मार्ने गरेर कुनै पनि किसिमको त्यो तहको घटना, त्यो तहको परिस्थिति सिर्जना भएको थिएन नेपालमा। यही घटना हो जुन घटनामा विद्रोहको रूपमा अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्ने क्रममा त्यो विद्रोहको आँट गर्ने नवराज विश्वकर्मा र उनलाई साथ दिने अरू साथीहरू उहाँहरूको त्यो विद्रोहलाई दमन गर्ने क्रममा जसरी एउटा भिड नै उपस्थिति भयो, भिडले नै त्यो दमन गर्न अग्रसर भयो र त्यो घटना भएपछि यहाँको राज्य, यहाँको जात व्यवस्थाले ग्रसित भएका व्यक्ति, संस्थाहरू जसरी लाग्यो त्यो पनि हाम्रो अगाडि सर्वविदितै छ।
विक्रम सम्वत 2077 जेठ 10 गते जाजरकोट जिल्ला भेरी नगरपालिका राणा गाउँका नवराज विक आफ्नी प्रेमिका रुकुम चौरजहारी 8 सोती सुषमा मल्लले बिहेका लागि बोलाएपछि केही साथीहरूसहित सुषमा मल्ललाई लिन जाने क्रममा रुकुम सोतीका गाउँलेहरूले नवराज विक, लोकेन्द्र सुनार, गणेश बुढा मगर, गोविन्द साई, सन्दीप विक र रुकुम सोतीका टिकाराम सुनारको लखेटी लखेटी बन्चरो खुकुरी प्रहार गरी मारेर फेरी नदीमा फालिएको नरसंहारपूर्ण घटना घटेको दुई वर्ष पुगिसक्दा पनि राज्यले पीडित परिवारलाई न्याय र पीडकहरूलाई दण्ड सजाय अझैसम्म पनि नदिएको घटनाप्रति हाम्रो सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। उक्त घटनामा संलग्न केही अभियुक्तहरूलाई अदालत र केही जात व्यवस्थाका पक्षपातीहरूको मिलेमतोमा छोडिएको कृत्यप्रति हाम्रो सङ्गठन घोर घोर भर्त्सना गर्दछ। रुकुम नरसंहार संसारकै मानवता विरोधी घटनाहरूमध्येको एक मान्नुपर्ने स्तरको नरसंहार हो। मूलत यो घटना घटित हुन पुग्नुमा नेपालको राज्य व्यवस्थाले सचेत रूपमा जोगाउँदै आएको जात व्यवस्था नै जिम्मेवार छ। अझ क्रान्तिको एउटा प्रक्रियामा इतिहास जोडिएको भूमिका उक्त घटना हुनु भूमिमा उक्त घटना हुनु विडम्बना नै थियो भने उक्त घटनामा राज्य सत्ता र राज्य सत्ताका सरकारवालाहरूको प्रतिक्रिया सुन्दा लाग्दथ्यो कि समाज कतै 17औं शताब्दीमा विचरण त भइरहेको छैन। अत उक्त घटना घटेको दिन जेठ 10लाई हाम्रो सङ्गठन जात व्यवस्था उन्मूलन मोर्चा नेपालले जात व्यवस्था विरुद्धको विद्रोह दिवसका रूपमा हरेक वर्ष मनाउने निर्णय गरेको घोषणा गर्न चाहन्छ। साथै सम्पूर्ण न्यायप्रेमीहरूमा उक्त दिनलाई जात व्यवस्था विरुद्धको विद्रोह दिवसका रूपमा आवश्यक कार्यक्रमसहित मनाउन हार्दिक अपिल गर्दछ। राज्यले अझ पनि उक्त नरसंहारका दोषीहरूलाई कारबाही गर्न तदारुकता देखाएको छैन, बरु घटना जातका आधारमा घटेको होइन भन्ने पुष्टि गर्न मतियार खडा गर्ने प्रक्रियामा नै केन्द्रित छ। तसर्थ यस वर्षको जात व्यवस्था विरुद्धको विद्रोह दिवस जेठ 10 गते रुकुम नरसंहारका अपराधीहरूलाई कारबाही गर्ने मुद्दामा केन्द्रित भई देशव्यापी रूपमा विभिन्न कार्यक्रम गरी मनाउन लागि कुरा जानकारी गराइन्छ।
बागी प्रेमीको बकपत्र। यो प्रेम बिक्ने सहरमा, मुर्दाहरूको बजारमा, जहाँ प्रेमीहरू मारिन्छन्, मलाई बागी उभिन मन छ, तिम्रो नाम लिएर खुलेआम चिच्याउन मन छ। म त प्रेम गर्छु तिमीलाई, तिम्रो पसिनाले उभ्याएको यो सभ्यतालाई, तिम्रो रगत मिसिएको यो धरतीलाई, तिम्रो सपना टाँगिएको यो आकाशलाई। हो, म प्रेम गर्छु तिम्रो श्रमले फलेको अनाजदाना, तिम्रो प्रतिबिम्ब लाउरे फुल, तिम्रो चित्कार मिसिएको छाँगाको आवाज, तिम्रो करङमा उभिएका पुलहरू, पुलमुनि बगिरहेका यी नदीहरूलाई। हो, म प्रेम गर्छु।
यहाँहरू सबैलाई थाहा छ ज्येष्ठ 10 गतेको जुन घटना घट्यो, ज्येष्ठ 10 गतेको घटनापछि लगत्तै हैन यहाँको संसदमा चाहिँ तीका जो स्थानीय नेता हुनुहुन्थ्यो जनार्दन शर्मा, उहाँले चाहिँ यहाँको संसदमा आएर चाहिँ यो चाहिँ सामान्य घटना हो, यो चाहिँ उहाँहरू आफै हाम फालेर मरेको हो भन्ने ढङ्गले यसलाई भवितव्यको रूपमा चाहिँ उहाँले प्रचार गरिराख्नु भएको थियो। त्यो सँगसँगै अन्य प्रहरीहरू पनि, सरकारी वकिलहरू, अझ यहाँ भन्ने हो भने सरकारी वकिलका मुख्य व्यक्ति महाधिवक्ताले नै होइन यो घटना चाहिँ सामान्य हो है, त्यो हल्ला भए जस्तो फेसबुकमा आए जस्तो होइन भनेर उहाँले जुन खालको प्रचार गरिराख्नु भएको थियो, त्यसो हुँदाहुँदै पनि आम जनदबावको कारण, आम विद्रोहको कारण देशव्यापी रूपमा अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन दबाब भयो, त्यो दबाबको कारणले चाहिँ के देखियो भन्दाखेरि त्यहाँ चाहिँ उच्च स्तरीय खालको एउटा अनुसन्धान टोली गठन गर्न जरुरी देखियो र त्यहाँको स्थानीय अनुसन्धान टोलीलाई मात्रै विश्वास नगरेर केन्द्रले चाहिँ प्रदेश स्तरीय सरकारी वकिल, प्रदेश स्तरीय प्रहरी प्रशासन लगाएर चाहिँ एउटा अनुसन्धान गर्यो। तर त्यो अनुसन्धान पनि के को लागि मात्रै थियो भन्दाखेरि उहाँले हाम्रो आक्रोशलाई शान्त पार्न, हाम्रो त्यो दबाबलाई चाहिँ त्यसलाई केही गरे जस्तो गर्नलाई मात्रै त्यो टोली गठन गरिएको।
कोभिडको अवसरमा जुन किसिमले यो घटनाहरू घटाइयो, सबै प्रशासन, न्यायालय, प्रहरी सबै एक किसिमले अर्कैतिर मोडिएका थिए। सबैजनाको ध्यान के थियो भन्दाखेरि कोभिडलाई कसरी सम्बोधन गर्ने र त्यति बेला हामी सबै विचलित भयौँ जो हामी काठमाडौँमा थियौँ, मानवाधिकार कर्मी, न्यायकर्मी र विशेष गरेर जात व्यवस्था।
विरुद्धमा खुलेर बोल्ने हामी सबैजना व्यक्ति विचलित भयौँ। कसरी रुकुम पुग्ने, रुकुम पुगेर यो घटनाको वास्तविकता कसरी थाहा पाउने भनेर हामी सबै विचलित भयौँ। यहाँसम्म कि पत्रकार साथीहरूले यति धेरै जिज्ञासा राख्नुभयो, त्यो जिज्ञासा हामी नाजवाफ भयौँ। नाजवाफ किन भयौँ भन्दाखेरि देशमा निर्वाचित सरकार थियो, निर्वाचित संसद थियो, निर्वाचित सरकारका पदाधिकारीहरू थिए। उहाँहरूले रुकुम घटनालाई ढाकछोप गर्ने प्रयत्न भरपूर पूर्ण पूर्ण जति सक्नुहुन्छ उहाँहरूले त्यो घटनालाई सामान्य घटनाको रूपमा लिइराख्नु भएको थियो। र मलाई लाग्छ छैठौँ दिन संसदभित्र यो कुराको आवाज उठेको थियो लामो समयपछि। र त्यसपछि सबैले विभिन्न टोलीहरू बनाउँदै आफ्ना टोलीहरू रुकुमतर्फ प्रस्थान गरिरहेका थिए। मलाई खुल्दुली के भइरहेको थियो भन्दाखेरि स्थानीय प्रशासन किन यो घटनाप्रति त्यति मौनता साधेको थियो? त्यसले तत्काल यो घटनाको अनुसन्धान गर्न सक्थ्यो, तर गृह मन्त्रालयको निर्देशन पश्चात मात्रै त्यो अनुसन्धानहरू अगाडि बढ्यो।
को भण्डाफोर गर्ने गरी सामाजिक सञ्जालको दुनियाँलाई सदुपयोग गर्छौँ। त्यसै गरी इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडियालाई हामी सदुपयोग गर्छौँ। सडक प्रदर्शनबाट यो जाली सरकारले, यो गठबन्धनकारी सरकारले, यो परमादेशी सरकारले जसरी जनतालाई चाहिँ ढाँटिरहेछ, जसरी छलिरहेछ, यसका बारेमा हामी पर्दाफास गर्ने काम गर्छौँ।
संसदमा पनि यो विषय त्यति गम्भीरताका साथ लिएको थिएन। के भनिँदै थियो भन्दाखेरि गृह मन्त्रालयले टोली खटाएको छ अथवा गृह मन्त्रालयले छिटैभन्दा छिटै समिति बनाउनेछ र हामीले यसका सत्य तथ्य बाहिर ल्याउनेछौँ। प्रहरी प्रशासनले पनि 2-3 दिनसम्म बोल्न सकिरहेको अवस्था थिएन। हामीलाई दुःख के लागिरहेको थियो भन्दाखेरि त्यति नजिकै थियो प्रहरी प्रशासन, तर पनि त्यो घटना घटिसकेपछिको जुन सक्रियता थियो त्यसले हामीलाई झन् विचलित बनायो। त्यहाँ आज पनि हाम्रा नागरिकहरूमाथि जुन किसिमले शोषण भइरहेछ, दमन भइरहेछ, त्यसको साक्षात्कार साक्षी यहाँहरू हुनुहुन्छ। र म चाहिँ के कुरा हामीसँग भएको राज्य संयन्त्र, जुन राज्य संयन्त्रले यहाँहरूलाई संरक्षण दिनुपर्ने थियो, यहाँहरूको यो घटनालाई लिएर जुन सक्रियता देखाउनु पर्ने थियो, किन यति ढिलो गरी यो कुराहरू? हामीसँग संयन्त्र छ, हेर्नुहोस्, राज्यको संयन्त्र, जुन राज्यको संयन्त्रले के भनिरहेछ भन्दाखेरि कुनै पनि व्यक्तिको मानवाधिकार हनन हुने छैन र अदालतले त्यो न्याय गर्दैछ भन्ने कुराहरूको सुनिश्चितता गराइरहेछ। तर अहिले पनि ती कुराहरू नहुँदाखेरि हामीलाई दुःख लागिरहेको छ।
जात व्यवस्था विरुद्धको विद्रोह दिवस सफल पारौँ। क्रान्ति जिन्दाबाद।
कविजी, तिम्रा नाममा थाती छ एउटा अश्लील गाली। हजारौं वर्षदेखि तिमी त झुटो, नक्कली र जालसाज प्रेमगीत लेखिरहेका रहेछौ। पृथ्वीभन्दा विशाल, आकाशभन्दा विस्तृत, समुद्रभन्दा गहिरो, हिमालभन्दा उँचो, घामभन्दा न्यानो, जुनभन्दा शीतल, फुलभन्दा सुन्दर, महभन्दा मिठो, सबैभन्दा महान, सबैभन्दा पवित्र प्रेम। प्रेम यति भव्य हुन्छ भन्यौ, प्रेम यति दिव्य हुन्छ भन्यौ र झुटको पराकाष्ठामा पुगेर भनिदियो प्रेमले जातपात भन्दैन। अनि एक दिन संविधानले पनि आँखा सन्काउँदै पाल्सी भाषामा भन्यो, जात जात सबै बराबर। म त प्रेमी थिएँ, म त प्रेमी थिएँ, पत्याइदिएँ प्रेमीहरू साह्रै सिधा हुन्छन्। धेरै पछि पो थाहा पाएँ प्रेमलाई जसले महान र विशाल भनेका थिए माथिल्लो सिँढीका मान्छे थिए ती, जसले प्रेमलाई सानो साँगुरो चिपचिपे होचो ठिर्याउँदो पोल्दो कुरूप तितो तुच्छ र अपवित्र तुल्याइदिएका थिए। प्रेम त हुनुपर्थ्यो साधारण, एक साथ, एक भरोसा, एक सपना, एक चुम्बन, एक आलिङ्गन, एक सम्भोग, एक रोमाञ्च, एक तृप्ति, एक आनन्द। धोकेबाजहरूले यति कञ्चन प्रेममा मिसाइदिए मैलो र प्रेमको इतिहासभरि छरिएका छन् एक एक बित्ताका बीचमा काटिएका गलाहरू, छुरी, डोरी र विषहरू। म त आफ्नै वेदना तगेर प्रेमलोक सिरहेको थिएँ एउटा, आफ्नै दुःख पोलेर खारेर पिटेर पिरतीको देश बनाइरहेको थिएँ एउटा। मेरो प्रेम अधुरो क्रान्ति हो। संसारको कुनै न कुनै कुनामा एउटा न एउटा अतृप्त प्रेमीले पिरतीको मसाल त बोक्ने नै छ। आहत मुटुको रगतले मात्र होइन, यदाकदा प्रेम पत्र बन्दुकले पनि लेखिनेछ। म मर्नु अघि मेरो प्रेम असाध्यै भोकाएको थियो, मेरो प्रेम अचाक्ली तिर्खाएको थियो। सम्मानको भोक तिर्खामा छटपटाइरहेको प्रेमलाई हेर्नु मर्नुभन्दा गाह्रो हुँदो रहेछ। मेरो रगतले जकडिएकी लज्जित र अवाक भेरी एकछिन रोकिएकी थिइन् टक्क। दलित मायालुका शवमाथि रुँदा रुँदा यो देशका नदीहरूसँग अब बाँकी छैन आँसु। तिमी व्यस्त रह्यौ सङ्गमर्मरका दरबारका प्रेमगाथा गाउन। भुइँमा पोखिएर हाँसी खुसी माटोमा मिलिजाने पिरतीको गीत तिम्रो दिमागमा आएन झिलिक्क कहिल्यै। हजारौं वर्षदेखि तिमी त झुटो, नक्कली र जालसाज प्रेमगीत लेखिरहेका रहेछौ। कविजी, अब अन्त्यमा एउटा अश्लील गाली दिन्छु तिमीलाई। धन्यवाद।